बाहिर जानु परेका नानी बाबुहरूलाई चाहिँ अब यो बालेन सरकारले जितेर नेपालमै गरी खाने जागिर मिलाउने चाहिँ वातावरण मिलाइदिनु हुन्छ होला भन्ने पूर्ण आशा लिएका छौँ।
हामी जस्ता मान्छेहरू थुनामा जस्तो बसेका थियौँ क्या, त्यो थुनाबाट चाहिँ बल्ल निस्किन पायौँ भन्ने यहाँ हेर्दा पनि हामीलाई कस्तो जमात लाग्छ।
अहिले बालेन सरकार आउँदा उहाँ काठमाडौँमा राम्रो गरेको देख्दाखेरि हामीहरूले पनि यहाँ आएर राम्रो गर्नुहुन्छ भनेर हामीहरूले पनि एकदम खुसी लागेर भोट हाल्यौँ हामीहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट जित निकाल्दै गर्दा शनिबार दिउँसैदेखि दमकको मतगणना स्थल बाहिर खुसियाली मनाउनेहरूको ठूलै भिड जम्मा भइसकेको थियो। मतगणना परिणाम अन्तिम चरणमा पुगिरहँदा देखिएको फराकिलो मतान्तरले रास्वपाका समर्थकहरू थप उत्साहित देखिन्थे। उनीहरू घन्टी बजाउँदै र बालेनको समर्थनमा नारा लगाउँदै गणना स्थल बाहिर उत्सव मनाइरहेका थिए। यो उत्सवमा सहभागी हुन झापा क्षेत्र नम्बर 5 बाहिरबाट पनि थुप्रै मानिसहरू दमकमा भेला भएका थिए। उनीहरू बालेन्द्र शाहको नेतृत्वमा अब बन्ने सरकारले देशमा सुशासन कायम गर्नेमा ढुक्क देखिन्थे।
एउटा युवा जो मेरो देशको ऱ्यापर थिए, जो इन्जिनियर हुन्, अनि म फ्लेक्स गर्न यति तयार छु कि यति यङ प्रधानमन्त्री मैले पाउँदै थियो देशमा, जो विकास प्रेमी र देशप्रेमी एउटा व्यक्ति हो।
झापा क्षेत्र नम्बर 5 मात्र होइन, यहाँका पाँचवटै क्षेत्रका मतदातामा रास्वपाको जितले नयाँ आशा जगाएको छ। मत परिणाम सार्वजनिक हुने क्रममा गणना स्थल बाहिर देखिएको उल्लासले परम्परागत दल र तिनका नेताप्रति आम नागरिक कति रुष्ट बनेका रहेछन् भन्ने प्रष्ट झल्को दिएको छ। चुनावी प्रतिस्पर्धामा खारिएर संसदको ढोका नजिक पुगेका विजेताहरूले पनि आफ्ना मतदातालाई धन्यवाद दिँदै यसअघिका जनप्रतिनिधिले जस्तो गल्ती नगर्ने बाचा गरेका छन्।
आजसम्मका इतिहासका दलहरू र नेतृत्वहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आजसम्म गर्न खोज्दा जे जे भएन त्यहाँबाट हामी सुरुवात गर्नेछौँ, जे जे त्रुटि भयो त्यहाँबाट सच्याएर जानेछौँ र नेपाली जनताको शिर उठाउन सकेन भने हामी सबैभन्दा ठुला राजनीतिक अपराधी हुनेछौँ।
यो चुनावी परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लै सरकार बनाउने म्यान्डेट त दिएको छ, तर जनताले दिएको अभिमतलाई रास्वपाले कतिको जोगाउन सक्छ आउँदो 5 वर्षले प्रमाणित गर्ने नै छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।